बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम्। एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय सम्पूर्ण दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी समुपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताका विभिन्न सन्दर्भहरू हामीले क्रमशः चर्चा परिचर्चा गर्दै आएका छौँ। भगवान श्रीकृष्ण र अर्जुनको बीचमा संवाद भइराखेको छ। जब महाभारतको युद्धको सन्दर्भ थियो र युद्धको निमित्त दुवै पक्ष, कौरव पक्ष र पाण्डव पक्ष तयार भएर बसिराखेका छन् र त्यो सन्दर्भमा उपस्थित हुँदाखेरि अर्जुनका मनमा उत्पन्न भएका विचारहरू, ती भावनाहरूले गर्दाखेरि अर्जुनमा फरक किसिमको विचार उत्पन्न भयो र जुन उद्देश्यले त्यस युद्धभूमिमा उपस्थित भएका थिए र त्यहाँबाट युद्धबाट पछाडि हट्ने त्यस किसिमको आशय व्यक्त गरिसकेपछि भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै हुनुहुन्छ। र यहाँ जो पूर्व सन्दर्भमा भगवान श्रीकृष्ण र अर्जुन सारथीको रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो, तर अहिले अर्जुनले भगवान श्रीकृष्णलाई मैले गुरुको रूपमा स्वीकार गर्दछु, म हजुरको शिष्य हुँ भनेर भनिसकेपछि तदनुसार नै यहाँ सांख्य योगको उपदेश भगवान श्रीकृष्णले गर्नुहुन्छ। जीवनका विभिन्न मार्गहरू र ती मार्गबाट प्राप्त हुने सार्थक जीवनको लक्ष्य अर्थात् त्यो मोक्ष प्राप्तिका विभिन्न मार्गहरू, बाटाहरू रहेका छन् र तीमध्ये यहाँ सांख्य योग अर्थात् जुन ज्ञानको मार्गबाट शास्त्रमा ऋते ज्ञानान् न मुक्तिः अर्थात् ज्ञान बिना मुक्ति प्राप्त हुँदैन। मुक्ति प्राप्तिको एउटा महत्त्वपूर्ण साधन भनेको ज्ञान हो। जब हामीले त्यो सत मार्गलाई हामीले बोध गर्न सक्यौँ भने मुक्ति सजिलै प्राप्त गर्न सकिन्छ। यहाँ जीवनमा आइपर्ने जो संयोग र वियोग अनित्य हुन्छन्, भगवान श्रीकृष्णले अर्जुनलाई त्यही उपदेश गर्नुहुन्छ। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा। अब यहाँ जो जीवनमा आइरहने शीत र उष्ण अर्थात् जसले एउटा अनुकूल परिस्थिति र प्रतिकूल परिस्थिति, ती परिस्थितिहरू भनेका मात्राको कारणले यहाँ मात्रा र स्पर्श यी दुईवटा शब्द प्रयोग भएका छन्। जबकि इन्द्रिय र मनको संयोगबाट उत्पन्न हुने जो विषयहरू छन्, इन्द्रिय र विषयको जब संयोग हुन्छ त्यसपछि ती विषयले गर्दाखेरि मान्छेलाई प्रतिकूल अवस्थामा अत्यन्तै दुखी बनाउँछ, अत्यन्तै चिन्तित बनाउँछ भने अनुकूल अवस्थामा उसलाई अत्यधिक सुखी, अधिक प्रसन्न बनाउने गर्दछ, जसको कारणले गर्दाखेरि मानिसको जीवन सहज रूपमा अगाडि बढ्दाखेरि उसलाई विभिन्न अवरोधहरू आए जस्तो र जीवनका जति पनि लक्ष्यहरू छन्, जीवनका जति पनि कर्महरू छन्, ती कर्ममा उसले सहजताका साथ पार प्राप्त गर्न अर्थात् ती कर्मबाट यो जीवनको यात्राबाट स्वच्छन्द रूपमा आफ्नो जीवनको यात्रालाई अगाडि बढाउन अवरोध हुन्छ। त्यसकारण यहाँ जस्तो कि हाम्रो जीवनमा हाम्रो यो शरीर छ, शरीरलाई जसरी हामीले बुझेका छौँ, सामान्यतया हेर्दाखेरि शरीरले सबै काम गरे जस्तो देखिन्छ, यो शरीर नै सर्वस्व हो जस्तो देखिन्छ, तर यथार्थतः त्यो होइन। र जति पनि इन्द्रिय हाम्रो शरीरमा 10वटा इन्द्रियहरू रहेका छन्, पञ्च कर्मेन्द्रिय र पञ्च ज्ञानेन्द्रिय। ज्ञानेन्द्रियको मार्फतबाट, ज्ञानेन्द्रियबाट हामीले विभिन्न कुराको ज्ञान प्राप्त गर्छौँ। अर्थात् इन्द्रियलाई शास्त्रमा के भनिएको छ भने करण, अर्थात् साधनको रूपमा ज्ञान प्राप्त गर्ने साधन इन्द्रिय हुन्। ज्ञान त कसलाई हुन्छ भन्दाखेरि ज्ञान हुने, ज्ञान रहने ठाउँ भनेको आत्मा हो। हामी सर्वप्रथम यो विषयमा हामी प्रष्ट हुनुपर्दछ। जति पनि हामीले शास्त्रबाट विभिन्न मार्गको हामीले अवलम्बन गरेका हुन्छौँ, शास्त्रीय निर्देशलाई हामीले अनुसरण गरेका हुन्छौँ र त्यति बेला हामीले बोध गर्नुपर्ने कुरा र सँगसँगै जीवनलाई बोध गर्दाखेरि पनि हामीले शरीर भिन्न हो, आत्मा भिन्न हो, मन भिन्न हो र त्यसदेखि अतिरिक्त इन्द्रियहरू पनि भिन्न हुन् भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। यहाँ मन र इन्द्रियको संयोगबाट, अर्थात् जस्तो कि ज्ञानेन्द्रियमा एउटा चक्षु भनेको आँखा, आँखा भनेको ज्ञानेन्द्रिय हो। जस्तो कि हामीले कुनै वस्तु देख्नु पर्यो, कुनै रूपलाई हामीले थाहा पाउनु पर्यो, रूप कस्तो छ भनेर, र कुनै पनि वस्तुको स्वरूप हामीले थाहा पाउनु पर्यो भने त्यति बेला चक्षुको माध्यमबाट ज्ञान हुन्छ। यदि आँखाको माध्यमबाट हामीलाई त्यो ज्ञान प्राप्त हुन्छ। कुनै पनि वस्तुको, पदार्थको स्वरूपलाई हामीले थाहा पाउन चक्षु, आँखा त्यहाँ साधनको रूपमा रहेको हुन्छ। त्यसो भएर चक्षुरिन्द्रियजन्यम ज्ञानम चाक्षुषम, एउटा यो ज्ञानेन्द्रिय भयो, यसरी प्राप्त हुने ज्ञान। कुनै पनि चित्रलाई, भगवानको मूर्तिलाई, विभिन्न स्वरूपहरूलाई हामीले ज्ञान गर्नु पर्दाखेरि चक्षुको माध्यमबाट, आँखाको माध्यमबाट त्यसको ज्ञान प्राप्त गर्छौँ। त्यस्तै विभिन्न शास्त्रहरू श्रवण गर्नु पर्यो, विभिन्न सद्वचनहरू, शास्त्रीय वचनहरू, राम्रा कुराहरू श्रवण गर्नु पर्यो भने तिनको ज्ञान कानको मार्फतबाट हुन्छ। कानबाट हामीलाई कानले सुन्ने काम गर्छ। तर त्यो सुनिसकेपछि यदि हामीले शास्त्र श्रवण गर्दैछौँ, शास्त्र सुन्दैछौँ भने पनि कर्णको माध्यमबाट, कानको माध्यमबाट हामीलाई त्यो बोध हुन्छ। र त्यो ज्ञान कसरी हुन्छ भने जब इन्द्रिय र मनको संयोग भइसकेपछि ज्ञान हुन्छ। र ज्ञान रहने ठाउँ भनेको ज्ञानाधिकरणम आत्मा। ज्ञान रहने ठाउँ भनेको आत्मा हो। आत्मामा गएर त्यो ज्ञान रहेको हुन्छ। र त्यसकारण आत्मा रहित शरीर भनेको त्यसलाई त एउटा जड जस्तो, जड पदार्थ जस्तो। जब शरीरबाट आत्मा अलग हुन्छ, आत्मा भिन्न रूपमा त्यहाँ भिन्न रहन्छ, त्यति बेला यो शरीर पनि अहिले हामीले यति धेरै माया गर्ने शरीर पनि, जसलाई जीवनमा सबभन्दा धेरै हामीले माया आफूलाई गरिन्छ भनिन्छ र आफ्नो शरीरलाई माया गरिन्छ, त्यति धेरै माया गर्ने शरीर पनि जब आत्मादेखि अलग हुन्छ त्यसपछि त्यो शरीरलाई पनि हामीले माया गर्न छोड्छौँ। त्यसपछि के हुन्छ भने त्यो शरीरलाई हामीले आत्माबाट अलग भइसकेपछि, जब जीवबाट त्यो मुक्त भइसकेपछि शरीरको अस्तित्व त रहँदैन। त्यसपछि हामीले यो प्राप्त गरेको शरीरलाई पनि हामीले प्रेम गर्न छोड्छौँ। यो शरीरप्रति हाम्रो प्रेम रहँदैन। यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई त्यही कुरा भन्दै हुनुहुन्छ। यी इन्द्रियको माध्यमबाट जति पनि विषयहरू छन्, जति पनि पदार्थहरू छन्, ती पदार्थहरूको बोध विषयबाट अर्थात् इन्द्रियबाट, इन्द्रियको विषयसँग संयोग हुन्छ अनि त्यसको कारणले अनुकूल र प्रतिकूल परिस्थिति त स्वाभाविक हो। त्यो परिस्थितिबाट के जन्मिन्छ भने सुख र दुःख जन्मिन्छ। यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे कौन्तेय, हे कुन्तीपुत्र अर्जुन, जो मात्रा र स्पर्श अर्थात् इन्द्रिय र विषयको संयोगबाट प्राप्त हुने सुख र दुःख यी दुई चिज छन् र ती सुख र दुःखमा जब हाम्रो अनुकूल र प्रतिकूल परिस्थिति, यहाँ भगवानले के भन्दै हुनुहुन्छ भने जीवनमा ती परिस्थिति स्वाभाविक रूपमा आउँछन्, तर त्यसमाथि जब विषयसँग मोह पैदा हुन्छ, विषयसँग बढी आसक्ति पैदा हुन्छ, त्यति बेला त्यहाँको त्यो वास्तविकतालाई बोध नगरेर त्यसले ती अनुकूल र प्रतिकूल परिस्थितिले हामीलाई राग द्वेष पैदा गरिदिन्छन्। अनि यी राग र द्वेष अर्थात् त्यो अनुकूल र प्रतिकूल परिस्थितिमा उत्पन्न हुने, ती परिस्थितिको कारणले स्वाभाविक रूपमा प्राप्त हुने ती सुख दुःख अनि त्यसको सँगसँगै जब त्यसलाई राग र द्वेषसँग लगेर जोडिन्छ त्यति बेला जीवन दुखी बन्छ। किनभने अनुकूलता र प्रतिकूलतामा हामीले स्वाभाविक रूपमा यदि यसलाई बोध गर्न सकिएन भने मान्छे दुखी किन हुन्छ, मान्छे सुखी किन हुन्छ? यहाँ अर्जुनलाई पनि जब अर्जुन त्यहाँ गइसकेपछि युद्धमा प्रवृत्त हुने बेलामा अर्जुन असाध्यै चिन्तित बनेका छन्। अर्जुन अत्यन्तै शोकले गर्दाखेरि, मोहले गर्दाखेरि, आफ्ना बन्धुबान्धवहरूप्रतिको मोहले गर्दाखेरि अर्जुनमा भएको त्यो उत्साह हराएर गएको छ। त्यसकारण त्यो जुन उत्साह पैदा हुने र अनुकूल र प्रतिकूल परिस्थितिले उत्पन्न हुने राग र द्वेष भनेका यी अनित्य वस्तु हुन्। यी अनित्य वस्तुलाई हामीले यथार्थतः बोध गर्नुपर्छ। जब यिनको अनित्यतालाई बोध गर्यौँ भने त्यहाँबाट उत्पन्न हुने अनुकूल र प्रतिकूल परिस्थितिले पनि मान्छेलाई असाध्यै दुखी बनाउँदैनन्, अर्थात् त्यसबाट मान्छेलाई प्रभावित बनाउँदैनन्। र हामीले भन्ने गरिन्छ, मान्छेलाई सबै बेलामा सबै परिस्थितिमा एक भएर अर्थात् समान भावका साथ अगाडि बढ्नको लागि यसलाई अर्थात् यो अनुकूलता र प्रतिकूलतालाई राम्रोसँग बोध गर्नुपर्छ। किनभने यी स्वाभाविक कुरा हुन् भन्ने कुरा बोध गर्नुपर्छ। जब यसलाई बोध गर्न सकिएन भने यसैको बोध गर्न नसकेको कारणले गर्दाखेरि हे अर्जुन, तिमीमा पनि अहिले यो शोक उत्पन्न भएको छ, तिमीमा यो चिन्ता उत्पन्न भएको छ। यदि सांसारिक विषयसँग, सांसारिक बन्धनसँग हामी मुक्त हुन सकेनौँ, त्यो बन्धनमा हामी परिराख्यौँ भने यिनै सांसारिक पदार्थले जीवनको बन्धनमा पारिदिन्छन्, जीवनको बन्धनबाट मुक्त हुने मार्ग यिनले देखाउँदैनन्। त्यसकारण यिनको अनित्यतालाई, यिनको जो आवागमन हुन्छ, अर्थात् ती विषयले गर्दाखेरि मान्छेमा उत्पन्न हुने ती परिस्थितिहरू हुन्छन्, तिनले त स्वाभाविक रूपमा कहिले अनुकूल परिस्थितिमा पुर्याउँछन्, कहिले प्रतिकूल परिस्थितिमा पुर्याउँछन्। तिमी यहाँ युद्ध गर्ने परिस्थितिमा जब आयौ र युद्ध गरिसकेपछि यहाँको यो सन्दर्भलाई हेरिसकेपछि तिम्रो मनमा जुन विचार उत्पन्न भयो, यसले गर्दा चिन्ताको भावना पैदा भएको छ। अब त्यसबाट मुक्त हुने कुरा कसरी मुक्त हुने त भन्दाखेरि जब अनुकूल र प्रतिकूल परिस्थिति भनेको अनित्य हो भन्ने कुरालाई तिमीले बोध गर्यौ भने यी जसलाई तिमीले आफ्ना बन्धुहरू भनिराखेका छौ र जसको शरीरप्रति र ती शरीरको अवस्थाप्रति तिमीलाई अहिले असाध्यै चिन्ता लागिराखेको छ र जसको कारणले गर्दाखेरि कर्तव्य कर्मबाट तिमी विमुख हुन खोज्दैछौ, त्यसले गर्दाखेरि सही गतिमा त पुर्याउँदैन। तिमीले बोध गर्नु पर्यो कि जीवनको यात्राको क्रममा हामीले हाम्रो जीवनलाई, यो मानव जीवनलाई अगाडि बढाइरहँदाखेरि सबै खाले परिस्थिति उत्पन्न हुन सक्छन् र यी परिस्थिति अनित्य हुन्, सधैँ एउटै परिस्थिति रहँदैन। र यो क्रममा जसरी हामी बाटो हिँड्दाखेरि सबै ठाउँमा हामीले भने जस्तो सबै ठाउँमा सम्म बाटो हुँदैन, त्यो बाटोमा पनि कतै उकाली कतै ओह्राली रहेको हुन्छ। त्यस्तै गरी त्यसलाई हामीले जब बाटो हिँड्दाखेरि स्वाभाविक रूपमा जब हामीले त्यसलाई लिन्छौँ, त्यसलाई सहज रूपमा हामीले ग्रहण गर्छौँ, त्यति बेला त्यो यात्रामा हामीलाई कुनै पनि गाह्रो पर्दैन। यदि हामीले त्यसलाई सही तरिकाले बोध गर्न सकेनौँ भने त्यति बेला हामीलाई त्यो यात्रामा पनि पार प्राप्त गर्नको लागि अत्यन्त कठिन हुन्छ। त्यसैले यहाँ अर्जुनलाई भगवानले भन्दै हुनुहुन्छ, तिमी मानवमा अत्यन्त श्रेष्ठ व्यक्ति र जुन परिस्थितिले तिमीलाई यो अवस्थामा पुर्याएको छ, यो अवस्थाबाट तिमीले चिन्ता मान्ने होइन। तिमीले आफ्नो कर्तव्यलाई बोध गरेर अगाडि बढ, त्यसपछि अवश्य पनि तिमीले विजय प्राप्त गर्नेछौ, एउटा जीवनमाथि विजय प्राप्त गर्नेछौ। यहाँ जीवनको सफलताको मार्ग यहाँ बताइएको छ र अर्को जुन युद्ध प्रारम्भ हुँदैछ त्यो युद्धमा पनि तिमीले विजय प्राप्त गर्नेछौ भनेर भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय बनोस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2078 साल मङ्सिर 7 गते मङ्गलबार, तदनुसार 2021 नोभेम्बर 23 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मङ्सिर कृष्ण चतुर्थी तिथि, आर्द्रा नक्षत्र बिहान 11 बजेर 51 मिनटसम्म रहनेछ भने त्यसपछि पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। चन्द्रमा आज मिथुन राशिमा भ्रमण गर्नेछन्। शुभ योग बवकरण। आज मंगल चौथी व्रत गर्ने अनुकूल दिन समेत रहेको छ। आज दिउँसो 3 बजेदेखि 4:30 सम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सकेसम्म शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 6:32 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। अब लागौँ आजको राशिफलतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आत्मविश्वास र पराक्रममा वृद्धि हुने देखिन्छ भने इच्छित कामनाहरू पनि पूरा हुन सक्ने खालको योग रहेको छ। त्यसैगरी आम्दानीमा बढोत्तरी हुनेछ र पठन पाठनको क्षेत्रमा संलग्न हुनेहरूका लागि पनि आजको लागि गरिएको मेहनतले राम्रो प्रतिफल दिन सक्ने अवस्था रहेको छ र रचनात्मक र बौद्धिक क्षेत्रबाट पनि धन आर्जन गर्न सकिने योग आजको लागि रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा बोलीको अत्यन्तै सकारात्मक प्रभाव पर्नेछ र त्यसबाट आफ्नो काम बनाउन सकिनेछ, आफ्नो रोकिएको कामलाई चाहिँ सम्पादन गर्न सकिनेछ। त्यसैगरी विशिष्ट व्यक्तिहरूसँगको भेटघाट आजको दिनमा जोड्न सक्छ र पारिवारिक वातावरण पनि अत्यन्तै उल्लासमय हुन सक्छ र अनपेक्षित ठाउँबाट अथवा माया मारेको क्षेत्रबाट समेत धन आगमन हुन सक्ने विशिष्ट खालको योग आजको दिनमा वृष राशिहरूका लागि रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै सकारात्मक ऊर्जा अथवा सकारात्मक प्रभाव पर्ने देखिन्छ। विगतका तनावहरू हटेर जानेछन्। प्रेम सम्बन्धमा पनि सफलताको योग रहेको छ। अध्ययन अध्यापनमा रुचि बढ्नेछ। धार्मिक सामाजिक कार्यहरूमा सहभागी भएर त्यसबाट चाहिँ आत्मसन्तुष्टि मिल्ने योग देखिन्छ र आय आर्जनका क्षेत्रहरूमा पनि बढोत्तरी हुने खालको योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा विवाद र झैझगडामा नपर्नु राम्रो हुन्छ। मुद्दा मामिलाहरूमा पर्नुपर्ने अवस्था रहेको हुनाले विशेष गरी सरकारी जागिरे अथवा कुनै कार्यालयमा काम गर्नेहरूले कुनै पनि निर्णय गर्नुपर्दा अत्यन्तै विचार संयमताका साथ सबैसँग परामर्श गरेर निर्णय गर्नुहोला, नत्र त्यो निर्णय विवादित बन्न सक्ने स्थिति रहेको छ। त्यसैगरी वैदेशिक यात्रामा रहेकाहरूका लागि आजको दिनमा जोखिमपूर्ण कामबाट केही सजग हुनुपर्ने अवस्था पनि रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा प्रेममा उच्च सफलता प्राप्त हुने योग देखिन्छ। आय आर्जनका विभिन्न माध्यमहरूबाट आम्दानीमा व्यापक रूपमा बढोत्तरी हुनेछ भने व्यापार व्यवसायबाट पनि मुनाफा आर्जन गर्न सकिने स्थिति रहेको छ। तर मित्रहरूले भने केही अपेक्षित रूपमा सहयोग नगर्दा कतै न कतै मन खिन्न हुन सक्ने स्थिति देखिन्छ। तर समग्रमा आजको दिन अत्यन्तै राम्रो रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू बन्ने योग रहेको छ। सुखमा वृद्धि हुनेछ, पराक्रममा वृद्धि हुनेछ। त्यसैगरी धार्मिक क्षेत्रको भ्रमणमा सहभागी भइनेछ। तथापि शरीरमा केही स्वास्थ्यमा केही समस्याहरू भने निम्तिन सक्ने सम्भावना रहेको हुनाले खानपानमा विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा कार्यहरूबाट अपेक्षित भन्दा बढी अनपेक्षित सफलता प्राप्त हुन सक्ने योग रहेको छ र माया मारेको क्षेत्रबाट धन लाभ हुन सक्ने अथवा आम्दानीका नयाँ नयाँ खालका अवसरहरू जुट्ने र व्यापार व्यवसायमा पनि उन्नति हुने, जागिरमा पदोन्नति हुने खालका विशिष्ट खालका र अनुकूल खालका योगहरू आजको दिनमा रहेका छन्। आजको समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। स्वास्थ्यमा केही समस्याहरू निम्तिन सक्छन्। बोलीको दोहोरो अर्थ लाग्न सक्छ अथवा विवादित बन्न सकिन्छ। आफूले नगरेका, गल्ती नगरेका क्षेत्रहरूबाट पनि अपमानको स्थिति अथवा आरोपित हुनुपर्ने अपजसको स्थिति, आफूले गरेका कामहरूबाट पनि जस पाउन नसक्ने खालको एकदमै नकारात्मक योग रहेको छ। तथापि मनलाई सकारात्मक रूपमा अगाडि बढाउनु भयो भने अशुभ फलमा केही न्यूनता हुन सक्छ।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनमा दाम्पत्य जीवनमा उच्च सुख प्राप्त गर्ने योग रहेको छ। खर्चमा केही बढी हुने भए पनि विलासिताका वस्तुहरूमा मन जानेछ। त्यसैगरी लामो दूरी अथवा छोटो दूरीको लाभदायक यात्रा हुने योग रहेको छ। त्यसैगरी शत्रुहरू पनि पराजित हुन सक्ने स्थिति आजको दिनका लागि रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरूमाथि विजय प्राप्त गर्न सकिने खालको योग रहेको छ। तपाईको निर्णय क्षमता र तर्क क्षमताको वृद्धिले गर्दाखेरि साथीभाइमाझ आफ्नो प्रभाव जमाउन सक्ने स्थिति रहेको छ। त्यसैगरी अध्ययन अध्यापनको क्षेत्रबाट विशेष खालको प्रगति गर्न सकिने र नयाँ खालको ज्ञान जसले चाहिँ भविष्यमा अत्यन्तै लाभदायक ठहरियोस् त्यस्तो खालको ज्ञान प्राप्त गर्न सकिने योग पनि आजको दिनमा रहेको छ। पराक्रममा वृद्धि हुनेछ, भाग्यमा पनि बढोत्तरी हुने योग रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा सन्तान पक्षबाट अत्यन्तै शुभ किसिमका समाचारहरू प्राप्त हुनेछन्। आम्दानीमा बढोत्तरी हुनेछ र भाग्यमा पनि वृद्धि हुने खालको योग रहेको छ। यद्यपि दाम्पत्य जीवनमा केही खटपट अथवा मनोमालिन्यताहरू उत्पन्न हुन सक्ने योग रहेको छ। प्रेम सम्बन्धमा पनि अत्यन्तै होसियारीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनमा सुखमा वृद्धि हुनेछ। माताको सल्लाहमा गरिएका कामहरूबाट अत्यन्तै सकारात्मक परिणाम मिल्नेछ भने पितासँग भने केही दूरी बढ्ने देखिन्छ। राज्य पक्षबाट केही भयको सामना गर्नुपर्ने अवस्था रहे पनि भाग्यमा भने अत्यन्तै सकारात्मक प्रभाव परेको देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिको राशिफल प्रस्तुत गऱ्यौँ। राशिफल अनुसार कुन राशिमा के कस्तो फल बताइयो त्यो अनुसार तपाईँले आफ्नो दिनलाई सजगताका साथ अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँको आजको दिन शुभ रहनेछ। तपाईँको आजबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। ज्योतिष शास्त्रमा 7 प्रकारका बारहरू रहन्छन् र सातै प्रकारको बारमा जन्मने व्यक्तिहरूको भाग्य र स्वभाव कस्तो कस्तो प्रकारको हुन्छ त्यो विषयमा आज म वर्णन गर्न गइरहेको छु। आउनुहोस्, आइतबार। आइतबार भन्ने बित्तिकै हामीले आदित्य सूर्य नारायण भगवानलाई सम्झिनु पर्यो। आइतबारमा जन्मने व्यक्तिको ग्रह गोचर कस्तो हुन्छ त भन्दाखेरि असाध्यै पवित्र खालको हुन्छ। जसरी सूर्य भगवानको पावरले यो सारा संसार नै देदीप्यमान भइरहेको छ, प्रकाशित भइरहेको छ र आइतबार जन्म हुने व्यक्तिको लागि भने ज्योतिष शास्त्रमा भाग्यमा उन्नति, प्रगति र समृद्धि हुनेछ। र यहाँले उपासना गर्दाखेरि, कर्महरू गर्दाखेरि सूर्य भगवानको उपासना गर्नुपर्ने हुनेछ। र आदित्य बारमा जन्म भएका व्यक्तिले यदि राशि यहाँको के पर्यो त्यसमा मतलब भएन, यहाँको नक्षत्र के त्यो कुरा भएन, तर विशेषता गरेर हेर्न पर्दाखेरि आदित्य बारमा भनेको आइतबारमा जन्मिएको व्यक्तिको भाग्य क्षेत्रमा कुनै पनि प्रकारको नकारात्मक फल भने प्राप्त हुन्न र यहाँको सूर्यको जस्तो तेज यहाँलाई प्राप्त हुने भएका कारणले यहाँलाई शान्ति र समृद्धितर्फ रविवारले लैजान्छ। अब आउनुहोस्, हामीले सोमबार जन्मिने व्यक्तिको लागि भने भविष्य कस्तो हुनेछ। सोमबार भन्ने बित्तिकै हाम्रो मानस पटलमा शिवजीको बार भन्ने बुझिन्छ। शिवजी देवादिदेव महादेव सम्पूर्ण जलतर थलचरदेखि लिएर सम्पूर्णलाई वशमा पार्ने यस्ता प्रभु परमात्मा भगवान शिवजीको बार सोमबार हो। र सोमबार जन्मने व्यक्ति भने अलिकति रिसाहा स्वभावका हुन्छन्, तर क्षणे एकछिनको लागि रिस उठेको जस्तो हुन्छ र कै एकछिनमा फेरि त्यसले विस्मृति भएर जान्छ। र सोमबार जन्मने व्यक्तिले भनेदेखि खानपानमा यहाँहरूले शुद्ध पवित्र खानुपर्नेछ। जहिले पनि सात्विकी चिजबाट नै यहाँलाई ज्ञान प्राप्त हुन्छ। सात्विकी चिजले नै यहाँको इच्छा शक्तिहरू र यहाँको आत्माबाट अज्ञानतालाई हटाइदिन्छ र यहाँहरूको मनोभावनालाई शुभ समृद्धितर्फ लैजान्छ। र जहिले पनि आइतबार जन्मने व्यक्तिभन्दा सोमबार जन्मने व्यक्तिको स्वभाव अलिकति तीक्ष्ण, अलिक कडा खालको हुन्छ। र यहाँहरूले शिवजीको आराधना गर्दाखेरि यहाँहरूलाई विद्या र शारीरिक धन आर्थिक सम्पूर्ण रूपले यहाँहरूलाई चाहिँ नि शुभ राम्रै नै बनाउनेछ। अब आउनुहोस्, मङ्गलबार जन्मिने व्यक्तिको कस्तो प्रकारको ज्योतिष शास्त्रमा वर्णन गरिएको छ भन्दाखेरि मङ्गलबार जन्मने व्यक्तिको शरीरको आकृति भने हल्का रातो वर्ण यानि गङ्गोरो वर्णको हुनेछ। मङ्गलको रिलेक्सन भनेको भूमि मङ्गल ग्रहतर्फ अलिकति रातो गौगोरो वर्णको पर्दछ र मङ्गल हुने व्यक्तिहरूको शरीर भने अलिकति कडा नै हुनेछ। शरीरमा सेतीमिति रोग व्याधिको भयहरूले यहाँलाई ग्रसित बनाउने छैन। यहाँहरूले कार्यक्षेत्रमा टेक्निकल सब्जेक्टहरूमा यहाँहरूलाई इन्जिनियर, यहाँहरूको भूमि सम्बन्धी, गाडी बानादि सम्बन्धी मङ्गलबार जन्मने व्यक्तिहरूको मङ्गल ग्रह यदि कुण्डलीमा उच्च परेको छ भनेदेखि यहाँहरूको सम्पूर्ण मनोरथहरू पूर्ण हुन्छ। र यहाँको स्वभाव चाहिँ अलिकति के छ त भन्दाखेरि तीक्ष्ण, अलि तिखो, अलि कडा स्वभावको हुन्छ। खरो ग्रह मङ्गल ग्रह भनेको त्यो बारको पनि प्रतिकूल पर्दछ, नक्षत्रको पनि पर्दछ, योगको पनि पर्दछ। यसमा हामी चर्चा परिचर्चा गरेका छौँ। 7 बारमा जन्मेका जातकहरूको कस्तो कस्तो प्रकारको स्वभावको बारेमा भन्ने विषयमा आइतबार र सोम मङ्गलबार 3 बारको गरियो। अब हामी आयौँ बुधबारको विषयमा। जसरी बुधबारको बारमा जन्मने जातक अलिकति कार्यक्षेत्रमा ढिलो पक्षको हुन्छ। गर्न त उसले छिटो गर्न खोज्दछ तर छिटो हुँदैन। बुध ग्रह भन्ने बित्तिकै ढिलो ग्रह मानिन्छ। शास्त्रहरूमा पनि यसलाई वर्णन गरिएको छ। बुधबार झारफुक गर्ने, ज्योतिष हेर्ने या अन्य कुनै पनि कामहरू गरिँदैन। र बुधबार जन्मिने व्यक्तिहरू भनेको साह्रै नै लोसा प्रवृत्तिका हुन्छन्। यिनलाई धन सम्पत्ति समृद्धि हुन्छ, अलिकति रोगी पनि हुन्छन् यो बार जन्मेका व्यक्तिहरू, अनि अलिकति कुरा नबुझ्ने खालका पनि हुन्छन् यो बुधबार जन्मेका व्यक्तिहरू। र धन सम्पत्ति र वैभवमा भने यहाँहरूलाई त्यति अप्ठ्यारो पर्ने देखिँदैन। र शिक्षा सम्बन्धीमा पनि अलिकति चाँडो नघुस्ने, बार बार त्यसको अध्ययन गर्नुपर्ने। बुध ग्रह भनेकै अलिकति ढिलो हिँड्ने ग्रह हो। यसको प्रकृति धेरै नै ढिलो छ। त्यस कारणले हुन त बुधबार लक्ष्मी नारायणको बार हो, तैपनि यो बारमा नयाँ कामहरू थालनी गर्दा राम्रो हुँदैन भन्छन्। तर वास्तु अनुसारले चाहिँ यो बारलाई सोम खेती बुध घर, सोम खेती बुध घर भन्छन्। बुधबार घरको साइतलाई, जगलाई, प्रवेशलाई चाहिँ राम्रो मानिएको छ। तर मन्त्र तन्त्र शक्ति क्रियालाई चाहिँ नि यो बार अलिकति ढिलो बार गनिएको छ। र यो बार जन्मिने व्यक्तिहरूको पनि चाल चलन, बोली चाली, स्वभाव प्रक्रियाहरू सम्पूर्ण कुरो अवलोकन गरेर ल्याउँदा अलिकति ढिलै देखिन्छ। र यो बारमा जन्मने व्यक्तिहरूले भने लक्ष्मी नारायण भगवानको यदि आराधना गर्नुहुन्छ भने यहाँहरूका सम्पूर्ण मनोरथहरू पूर्ण भएर जानेछन्। अब हामी जाउँ यसै क्रममा बिहिबारमा जन्मने जातकहरूको कस्तो भविष्य हुन्छ त, आउनुहोस् यसो वर्णन सुन्नको लागि। बिहिबार जब त्यो जातक जन्मन्छ भनेदेखि त्यो श्वेतवर्ण, त्यसको स्वभावहरू छ त्यो स्पष्ट वक्ताको। यो बिहिबार भनेको बङ्गलामुखीको बार हो। शक्ति माता, धरती माता, बङ्गलामुखी भन्ने बित्तिकै श्रीमान श्रीमती दाम्पत्य जीवन यदि नराम्रो परेको छ, असर परेको छ, दाम्पत्य जीवनमा कष्ट छ भनेदेखि बङ्गलामुखीको माताको स्तोत्र पाठ गरेर व्रत बस्ने बित्तिकै यहाँहरूको सम्पूर्ण वैवाहिक जीवनको दोषहरू दूर भएर जान्छ। र बिहिबार जन्मिने जातक भने मनमा भएका कुराहरू तत्कालै व्यक्त गरिदिन्छन्, कुनै कुरा पनि राख्दैन। र यो बारमा जन्मने व्यक्ति भनेको लक्षणको धनवान, यशस्वी, दीर्घजीवी हुन्छ। यसलाई कुनै प्रकारको समस्याहरू आउँदैन। र यो बारमा यदि बिहिबारको बारमा जन्मेको छ, यदि धनु राशि र मीन राशिको जातक भएर जन्मेको छ भनेदेखि यसले शुक्रबार भने शुभ काम नगर्नु भन्छ। बिहिबार जन्म भएर धनु र मीन राशिको जातक जातिका यानि यस्तो परेको छ भने यहाँहरूको लागि चाहिँ शुक्रबार चाहिँ नि ज्योतिष शास्त्रमा घातबार र बिहिबार भनेको राम्रो। र बिहिबारमा जन्मिएको व्यक्तिको सुख शान्ति समृद्धि सुस्वास्थ्यको लागि भने कुनै प्रकारको नराम्रो देखिँदैन। अब हामी जाउँ शुक्रबारतर्फ। शुक्रबारमा जन्मिने व्यक्तिको कद भने अलि होचो वर्णको हुन्छ, यसको वर्ण उज्यालो वर्णको हुन्छ, यसका त्वचाहरू मुलायम हुन्छ, तर यसको स्वभाव प्रक्रियामा भने अलिकति शुक्र स्वामी परेका कारणले स्वभाव प्रक्रिया अलिक कडक स्वभावको हुन्छ। हजुरलाई ज्ञान होला, स्मरण होला, शुक्रबार किन स्कुलमा व्हाइट सेतो ड्रेस प्रयोग गरिन्छ थाहा नै होला हजुरहरूलाई। कति आमाहरूले धुवाउनुहुन्छ, लुगाहरू लगाएर पठाउनुहुन्छ। शुक्रबार भनेको गुरुको बार हो। शुक्रबार गुरुलाई प्रसन्न पार्दाखेरि विद्यालाई राम्रो हुने र कपडा लगाउँदाखेरि सेतो कपडा यदि हजुर लगाउनु भएको छ भने हजुरको हृदय पनि सेतो छ, त्यो जनाउँछ, त्यसले प्रतिनिधित्व गर्छ। यदि हजुर रक्त कपडामा हुनुहुन्छ, रातो कपडामा हुनुहुन्छ भने हजुरको स्वभाव प्रक्रिया अलिकति तान्त्रिक स्वभावको छ, कडा छ। र यदि हजुर कृष्ण कपडामा हुनुहुन्छ भने हजुरको स्वभाव प्रक्रिया राम्रो छैन, किन हजुरले चाहिँ नि अनेक प्रकारका जादु टुनाहरू यस्ता प्रकारका कर्महरूले जान्नुहुन्छ र व्यक्तिको लगाई खुवाई बसाई उठाईबाट नै यो व्यक्ति यो प्रकारको हो भन्ने कुरा चिन्न सकिन्छ। र शुक्रबारमा जन्मिएको व्यक्ति भने शिक्षामा राम्रो हुन्छ, किन यहाँको बिहिबार गुरुको बार भएका कारणले यहाँलाई शिक्षातर्फमा भने त्यति नराम्रो हुने छैन र सदा सर्वदा यहाँको इच्छा मनोकामनाहरू पूर्ण हुनेछन् र यहाँले शिवजीको उपासना गर्नुपर्दछ। देवादिदेव महादेवको काल महाकाल प्रभु परमात्मा भगवानको यदि यहाँले उपासना गर्नु भनेदेखि यहाँका सम्पूर्ण मनोरथहरू पूर्ण भएर जानेछ। अब आउनुहोस् हामी जाउँ शनिबारतर्फ। शनिबार तर्फ जाँदाखेरि शनिबारमा जन्मने जातकको वर्णन कस्तो गरिन्छ भन्दाखेरि शनि भन्ने बित्तिकै हामीले नराम्रो सोच्नु हुँदैन। शनि ग्रह लाग्यो नि हजुर मेरो त सर्वस्व भइगयो नि, होइन। शनि पनि उच्च हुन्छ, निच्चा हुन्छ, वक्री हुन्छ, अस्त हुन्छ, स्वगृही हुन्छ, त्यसको दृष्टिहरू अनेक प्रकारका हुन्छ। त्यस कारणले शनि यदि हजुरको राम्रो भयो भनेदेखि यो शनिले एकदम मालामाल गराइदिन्छ, शुभ राम्रो गराउँछ। यदि शनि ग्रह हजुरको राम्रो छैन, शनि ग्रहको गोचर राम्रो छैन भनेदेखि मात्रै हजुरलाई गाह्रो बनाउँछ। र शनिबारमा जन्मिने जातकको प्रक्रिया कस्तो हुन्छ र शनिबारमा जन्मने जातकको ग्रहको गोचर अनुसारले यहाँको कृष्ण वर्ण र ग्रहको गोचर अनुसारले अलिकति कडा बनाउँछ। र सातै बार मध्येमा यी सम्पूर्ण जात जातिकाहरूको रूप लावण्य र ऐश्वर्यहरू यस्ता प्रकारले वर्णन गरिएको छ। र यहाँको दिनहरू शुभ होस्, यहाँहरूलाई शान्ति होस् भन्दै यहाँको माझबाट बिदा चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।